प्रव्रज्या गर्ने बालकहरू अभिभावकहरूले चाहिँ टीका लाउने कार्यक्रम छ। कृपया कतिदेखिबाटै क्रमबद्ध रूपले लाइन लाएर टीका ग्रहण गरिदिनु हुन आइदिनु हुन अनुरोध गर्दछु। कृपया टीका लाउन क्रमबद्ध रूपले प्रव्रज्या गर्ने बालकहरू र उहाँका अभिभावकहरू आइदिनु होला। कृपया आफ्नो रोल क्रम अनुसार आइदिनु होला। धेरै अगाडि गुरुजहरूका भिडभाड नगरिदिनु।
टीका लगाइसकेका बालकहरू आफ्नै स्थानमा बस्नुहोला। खै, माथि बस्ने बालकहरू कृपया अगाडि आइदिनु होला टीका लाउनलाई। ढिलो गर्नुभयो, माथि बस्ने छिटो आउनु त यहाँ। टीका लगाइसकेका बालकहरू, अभिभावकहरू अगाडि गुरुजुको अगाडि हुल नगरिकन आफ्नो आफ्नो स्थानमा बस्नुहोला। अब केही कार्यक्रम अझ बाँकी छ, सघन लिने कार्यक्रम बाँकी छ। त्यस पछाडि हाम्रो अफिसको यस संस्थाको सानो कार्यक्रम छ। त्यसमा चाहिँ तपाईँहरू प्रव्रजित भएका बालकहरू तथा इई गरेका बालिकाहरूलाई प्रमाणपत्र संस्थाको तर्फबाट दिने कार्यक्रम छ। कृपया धैर्यतापूर्वक बसिदिनुहोला।
कृपया भिड नगरिकन आफ्नो आफ्नो स्थानमा बसिदिनु होला, टीका लगाइसकेका बालक तथा बालकका अभिभावकज्यूहरू।
खाजाको व्यवस्था छ भनेको चाहिँ बच्चालाई।
अध्यक्षज्यू।
टीका लगाइसकेका बालक तथा अभिभावकहरू आफ्नो स्थानमा बसिदिँदा अब हाम्रो कार्यक्रम अलिकति बाँकी छ, कृपया धैर्यतापूर्वक बसिदिनुहोला।
टीका लाउने कोही बाँकी छ भने आउनु होला है।
प्रव्रज्या गर्नुभएको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। कृपया रोल क्रम अनुसार म बोलाउँछु र यहाँहरू आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई अगाडि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आचार्य, भुवनराज बज्राचार्य, सुमित बज्राचार्य, मानराज गुभाजु, आशाकाजी बज्राचार्यजीलाई गुरुज्यूको आसनमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आजुज्यूहरू पूर्णमान बुद्धाचार्य, कुलामान बुद्धाचार्य, शुभलाल बज्राचार्य, भरतराज शाक्य, श्याम शाक्यज्यूलाई आजुको आसनमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी बालिकाहरू पनि यहाँ उपस्थित भएकोहरू आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला। पूर्व अध्यक्ष तथा सल्लाहकार र यस संस्थाका आजु।
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। आज हाम्रो सद्धर्मसभा धर्मसंघ बुद्ध विहारको 13औँ प्रव्रज्या समारोह कार्यक्रम पाल्नुहुने, आज अन्तिम दिनमा पाल्नुहुने यस संस्थाका श्रद्धेय गुरुज्यू सुमित बज्राचार्यज्यू, श्रद्धेय गुरुज्यू भुवनराज बज्राचार्यज्यू, पञ्चकुमार बज्राचार्यज्यू, गुरुज्यू मानराज गुभाजु र गुरुज्यू आशाकाजी बज्राचार्यज्यू, समारोह कार्यक्रममा सहभागी हुन आउनुभएका बालबालिका र अभिभावकज्यूहरूमा मेरो न्यानो अभिवादन। आज हाम्रो धर्मसंघ बुद्ध विहारको एउटा इतिहासमा जानु पर्दाखेरि हाम्रो 2013 सालमा पहिलो पटक यस धर्मसंघ बुद्ध विहारमा प्रव्रज्या कार्यक्रम भएको थियो। त्यति बेला फर्स्ट टाइम हुँदाखेरि हामीले यति नै गौरव लागेको थियो। धर्मसंघ बुद्ध विहारले त्यो बेलामा एउटा पहिलो पटक वर्तमानको कार्य सुरु भएकोमा हामी यतिकै आनन्द लिएका थियौँ। एउटा शुभारम्भ भएको थियो भने त्यो जति महत्त्वपूर्ण छ, यो अहिलेको यो 80 सालको जुन 13औँ पटकको जुन प्रव्रज्या समारोह कार्यक्रम, यी कार्यक्रम भएको छ, यो पनि त्योभन्दा कम महत्त्वपूर्ण छैन।
किनभने म प्रयास गरेको छु, धेरै प्रयास गरेँ। गर्दा गर्दा 2072 सालमा काठमाडौँबाट श्रद्धेय गुरुज्यू नेमरत्न बज्राचार्यज्यूबाट यहाँ पोखराका हाम्रा बज्राचार्यज्यूहरूलाई वज्राचार्य विद्या, यो जुन गुर्जो विद्या सिकाउनलाई मैले 3 महिनासम्म गएर 15 दिनसम्म उहाँको भुवन बज्राचार्य लगायत उहाँको जहान शालिनी बज्राचार्य दुईजना गएर 15 दिनसम्म काठमाडौँको जुन गुर्जो विद्या पुरा गर्नको लागि दीक्षा लिनलाई जानुभयो। जस अनुसार उहाँ 15 दिनसम्म 24 घन्टा यो गुर्जोको विद्या उहाँले ट्रेनिङ गर्नुभयो, शिक्षा लिनुभयो, प्र्याक्टिकल गर्नुभयो। त्यसपछि गुर्जो बनेर आउनुभयो भने अहिले हामीहरू यो 80 सालको वर्तमान कार्यक्रममा हामीले पोखरामै उत्पादन गरेका 4 जना गुर्जोहरूबाट र पहिलादेखि हामीसँग प्राप्त भएको सुमित बज्राचार्यजीको सहयोगमा हामी पोखराकै गुर्जोहरूले यो बज्राचार्य विधि पुरा गरेको पहिलोपटक प्र्याक्टिकली वर्तमान गर्न सफल भयौँ। अब हामी आत्मनिर्भर भयौँ। अबदेखि हामीले वर्तमान गर्नलाई, यहीँ गर्नलाई कुनै पनि बाहिरको गुर्जोको आवश्यकता भएन। हाम्रै उत्पादनले पुरा भएको छ। यो साह्रै राम्रो कुरो हो। उहाँहरू मतलब गुर्जोको छोरा गुर्जो मात्र होइन, उहाँले पढेर लेखेर गुर्जोले ट्रेनिङ दिएर उहाँ गुर्जो भएको छ। उहाँ गुर्जो शिक्षामा पारङ्गत भइसकेको हो। उहाँहरूबाट हामीले पहिलोपल्ट गुर्जो हामीले पोखराको गुर्जोबाट वर्तमान यहीँ गर्ने कार्यक्रम सम्पन्न गर्न सक्यौँ। यसको लागि हाम्रो गुर्जोहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लागि राम्रो होस्, उहाँले कर्म उठोस्, राम्रो होस् भनेर कामना गर्दै मेरो यो अहिलेको यो जुन चूडाकर्म कार्यक्रम छ, पूर्ण सफल भएको मैले ठानेको छु। यति भन्दै उहाँहरूले पुनः पुनः फेरि फेरि उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। भवतु सर्व।
यो प्रव्रज्या सम्वर गर्नुको महत्त्वबारे आफ्नो मन्तव्य राखिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रथम तथागत दीपंकर भगवानलाई वन्दना, तथागत सम्यक सम्बुद्धलाई वन्दना, त्यस्तै गरी पञ्चबुद्ध भगवानलाई वन्दना, चक्रसम्वर वज्रबाराही कुल देवतालाई वन्दना। आज हाम्रो यो 2080 साल फागुन 1 गतेदेखि प्रव्रज्या सम्वर यी कार्यक्रम आज पाँचौँ दिनमा आज सम्पन्न सुरु भई आज समापन हुन गइरहेको छ। सर्वप्रथम म यस संस्थाका श्रद्धेय गुरुज्यू पञ्चकुमार बज्राचार्यज्यू, श्रद्धेय गुरुज्यू भुवनराज बज्राचार्यज्यू, श्रद्धेय गुरुज्यू सुमित बज्राचार्यज्यू, श्रद्धेय गुरु मानराज गुभाजुज्यू, श्रद्धेय गुरु आशाकाजी बज्राचार्यज्यू, गुरुमाज्यूहरू र यस संस्था अहिले आचार्यज्यूहरू, उहाँ निवर्तमान अध्यक्ष पूर्णमान बुद्धाचार्य, पूर्व अध्यक्ष कुलामान बुद्धाचार्य, पूर्व अध्यक्ष मोतीमान शाक्यज्यू, पूर्व अध्यक्ष भरतराज शाक्यज्यू, पूर्व अध्यक्ष श्याम शाक्यज्यू, आजु सुबालाल बज्राचार्यज्यू हुनको लागि यहाँ यस संस्थामा हामीले जुन निवेदन दिएर पत्र पठाएका थियौँ र प्रव्रजित भइसक्नु भएर अब गृहस्थीमा, अब घर गृहस्थीमा जान लाग्नुभएका हाम्रा 27 जना प्रव्रजित बालकहरू अब उहाँ चीवर लगाइसक्नुभयो। म उहाँलाई सम्बोधन गर्दा हामी श्रावणे भनेर सम्बोधन गर्नु परेको थियो र त्यस्तै गरी 9 जना यी बेल विवाह गर्ने हाम्रा बालिकाज्यूहरू र सम्पूर्ण प्रव्रजित यी गर्ने बालक बालिकाका अभिभावकज्यूहरू, मामा फुपूज्यूहरू र उपस्थित हाम्रो संस्थाका सदस्यज्यूहरूमा म यो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। फेरि यहाँ विभिन्न कुराहरू आए, तर तपाईँहरूले त्यो जुन विभिन्न कुराहरू सुन्नुभयो त्यसलाई एक ठाउँमा थाँती राख्नुहोला। किन भन्दा काम गर्दाखेरि धेरै गाह्रो हुन्छ। अहिले हाम्रो यहीँको गुरुजु हुनुहुन्छ र हाम्रा पहिला पनि 3 पटक गरिसकेका गुरुजुहरूबाट नै यो कार्यक्रम सम्पन्न भएको छ। काम गर्दा आफ्नो घरमा पनि एउटा सानो आजा पूजा या कुनै गर्दा पनि तलमाथि काम गर्दाखेरि कमी कमजोरी हुन्छ। यो संस्थाको काम हो। यहाँ विभिन्न जिल्लाहरूबाट पाल्नु भएको छ। लमजुङ, स्याङ्जा, बागलुङ, तनहुँ, त्यसै गरी चितवन, विभिन्न ठाउँबाट यो प्रव्रज्या सम्वर गर्न आउनुभएको छ। उहाँहरूले जुन यो संस्थालाई माया गरेर यो संस्थामा प्रव्रज्या सम्वर गर्नुपर्छ भन्ने उहाँको श्रद्धा राख्नुभयो। उहाँले यस बिहारमा आई यो प्रव्रज्या सम्वर गर्नुभयो। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। 80 सालसम्म यो सद्धर्म सभा धर्मसंघ बुद्ध विहारले 361 जना बालकहरूलाई प्रव्रज्या सम्वर गरिसकेको छ। यो एउटा इतिहास पनि रहेको छ। र म एउटा के भन्न चाहन्छु भने, यहाँहरूको कुनै कमी कमजोरी हाम्रो संस्थाबाट कुनै त्यस्तो हुन गएछ भने त्यसलाई क्षमा गरिदिनु होला। काम गर्दाखेरि समयमा हुन सक्दैन, तर हाम्रो यो ई र प्रव्रज्या सम्वर गर्ने कार्य एकै दिनमा भयो। त्यसले गर्दाखेरि अलिकता यो प्रव्रज्या गर्नलाई ढिलो भयो। त्यसमा यहाँहरूले अन्यथा नलिनुहोला। किन भन्दाखेरि हाम्रो यो कार्य गर्दाखेरि अब अलिकता ढिलासुस्ती भएको त होइन, तर अब आफ्नो बच्चाको एउटा प्रव्रज्या गर्दाखेरि, ई गर्दाखेरि अब फोटो खिच्ने कार्यक्रम हुन्छ। त्यो बेलामा हामीले नगर भन्दा पनि नमिल्ने, त्यही भएर अलिकता समय त्यसले पनि अलिकता लिएको थियो। र विधि गरेर आज प्रव्रज्या सम्वर कार्यक्रम उहाँले गर्नुभयो। र पूजा आजा गर्दाखेरि कुनै कुराहरू अगाडि कुनै कुरा पछाडि भयो होला, तर त्यो प्रव्रज्या सम्वर चाहिँ जुन गर्नुपर्ने कार्यक्रम थियो उहाँले पूर्ण रूपमा सम्पन्न गरेको मैले ठानेको छु। र अरू म यो प्रव्रज्या यो कार्यक्रमलाई मैले यो थाँती राख्दै म पुनः फेरि पछि समापनमा म आउनेछु र हाम्रो यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम भएको हुनाले मेरो यो मन्तव्य यही अन्त गर्छु र फेरि पुनः यहाँ
धन्यवाद मन्तव्य राखिदिनु हुन नारायणगढबाट आउनुभएका प्रणित शाक्य, प्रदीप शाक्यका बुवा प्रकाश शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म चितवनबाट यस धर्मसंघ बुद्ध विहारमा आफ्नो छोराहरूको कर्म चलाउन भनी आएकोमा एकदम खुसी लागेको छ र यस संस्थाले गरेको यो कार्यदेखि म एकदमै खुसी छु र यस संस्थामा यो कार्यक्रमलाई विभिन्न तह तहबाट ठाउँबाट सहयोग गरी सम्पन्न गर्न अध्यक्ष लगायत यस संस्थालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रव्रज्या सम्वर तथा ई गर्ने बालबालिकाहरूलाई प्रमाणपत्र दिने कार्यक्रम रहेको छ। यो कार्यक्रम सञ्चालन गरिदिनु हुन संयोजक तथा उपाध्यक्ष श्री अशोक कुमार शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र संस्थाका सचिव तथा आजका यस कार्यक्रमका कार्यक्रम सञ्चालक रेवत बज्राचार्यज्यूलाई। अब हामीले 1 गतेदेखि 5 गतेसम्म जुन यो प्रव्रज्या सम्वर तथा यी कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ, सोही सम्बन्धमा हामीले उहाँ प्रव्रज्या बस्नुहुने बाबु नानीहरूलाई संस्थाबाट प्रमाणपत्र वितरण गर्ने कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र यो प्रमाणपत्र गएको वर्षहरूमा चाहिँ वितरण गरिएको थिएन।
र सोको व्यवस्था पनि भएको थिएन र अहिले चाहिँ यो वर्षदेखि हाम्रा प्रव्रज्या लिनुहुने तथा यहीमा बस्नुहुने बाबु नानीहरूलाई चाहिँ उहाँहरूको पछिसम्मको लागि सम्झिरहनको लागि उहाँलाई प्रमाणपत्रको एउटा व्यवस्था गरिएको छ। बच्चा लिनुभएको छ, उहाँको लागि एउटा प्रमाण हो। उहाँ रहिन्जेलसम्मको लागि उहाँको प्रमाणपत्र सदाको लागि रहिरहन्छ। र यहाँलाई थाहै होला, हाम्रो संस्थाबाट निवेदन दिनुहुने बाबुको अभिभावकले कहाँ चाहिँ प्रव्रज्या, एकजना अभिभावक र बाबु अगाडि चाहिँ लिएर उपस्थित भइदिनु होला। र सर्वप्रथम आजको प्रमाणपत्र वितरण गरिदिनु हुन म संस्थाको अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र एउटा जानकारी, यो प्रमाणपत्रमा उल्लेख भएका शब्दहरूको यहाँ समक्ष पहिला म जानकारी दिन चाहन्छु। एकछिन शान्त भएर बसिदिनु होला। यो प्रमाणपत्रमा उल्लेख भएका शब्दहरूको पहिला म यहाँलाई जानकारी दिन जाँदैछु। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय, सर्व प्रकार जगतो हिताय, सद्धर्म सभा 2048, धर्मसंघ बुद्ध विहार, पोखरा 2, मोरियाटोल 2013 प्रमाणपत्र। र यो संस्थाको जिल्ला प्रशासन कार्यालयमा दर्ता नम्बर 36 48 49मा यो संस्था दर्ता भएको छ। सद्धर्म सभा पोखरा 2 अचलकोट निवासी अजी सतीश रत्न बज्राचार्यज्यू र कजिनी निशा बज्राचार्यज्यूको छोरा तपाईँ श्री सक्सेस बज्राचार्यज्यूले सद्धर्म चिरस्थायीका लागि वज्रयानी परम्परा अनुसार प्रव्रज्या सम्बर चूडाकर्म धारणा गरी बस्न सफल हुनुभएकोमा यहाँलाई सधन्यवाद सहित उज्जवल भविष्यको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। तेजेन्द्र शाक्य अध्यक्ष, श्रद्धेय गुरुजु पञ्चकुमार बज्राचार्य सद्धर्म सभा धर्मसंघ बुद्ध विहार, रेवत बज्राचार्य सचिव, 2080 11 5 गते शनिबार भनेर हाम्रो यो प्रमाणपत्रमा उल्लेख गरेका शब्दहरू छन्।
एकदम छेउनाने ला, एकदम बांलाक ला, झी वज्रयानी परम्परा अनुसार शील काइ, यामो चाहिँ झी बुद्ध धर्मया जुन यामो छ, व चाहिँ छेउनाने पालन याने। एकदम।
यसै गरी सतीश रत्न बज्राचार्य, निशा बज्राचार्यको छोरी तपाईँ श्री साहना बज्राचार्यज्यू उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब नानी चाहिँ यही अब ला, अब छ त तरितरि जुल, अब ब्याज 12 दिन ढुङ्गा नि, अब कर्म चला का, बांलाक सुखी जुइमा, ज्ञानी जुइमा, निरोगी जुइमा।
यसै गरी सबरिस बज्राचार्य, अचलकोट निवासी तथा समिता बज्राचार्यको छोरा समर बज्राचार्यज्यू।
बाबु, सुखी जुइमा, ज्ञानी जुइमा, सेवानी जन पञ्चशील ज्ञानी जुइमा।
यसै गरी गैरापाटन निवासी दिलीप कुमार बुद्धाचार्य तथा दीपिका बुद्धाचार्यको छोरा दिशान बुद्धाचार्य।
बाबु, छ चाहिँ कुलपुत्र जुल, सेवानी बांलाक वज्रयानी अनुसार पालन याना।
धन्यवाद अध्यक्षज्यू। अब श्री देशमन बज्राचार्यज्यू। यसै गरी मोरियाटोल निवासी कमलमान गुभाजु तथा जुन किरण शाक्यको छोरा अक्षतमान गुभाजु।
यसै गरी बागबजार निवासी अमित बज्राचार्य तथा शर्मिला बज्राचार्यज्यूको छोरा संयम बज्राचार्य। यसै गरी मोहरियाटोल निवासी प्रितम शाक्य तथा शर्मिला शाक्यको छोरा प्रसम शाक्य। धन्यवाद। गुरुजु संयम शाक्य तथा रेशमा शाक्यको छोरा संयम शाक्य। संयम शाक्य। यसै गरी ललितपुर निवासी अमीर शेखर बज्राचार्य तथा सृजना बज्राचार्यको छोरा श्रेयस शेखर बज्राचार्य। यसै गरी ललितपुर निवासी समीर शेखर बज्राचार्य तथा दिवंगत जुली बज्राचार्य, सरला बज्राचार्यको छोरा सिद्धान्त शेखर बज्राचार्य। यसै गरी धारापानी निवासी विकास शाक्य तथा सबिना गुभाजु शाक्यको छोरा विश्लेष शाक्य। विश्लेष शाक्य। धन्यवाद। शेख गुभाजु तथा श्रृङ्खला बज्राचार्यको छोरा आश्रम मान गुभाजु। आश्रम मान गुभाजु। शाक्य बज्राचार्यको छोरा संयोग मान बज्राचार्य। संयोग मान बज्राचार्य। यसै गरी मोहरियाटोल निवासी सबिर मान गुभाजु तथा स्वेच्छा गुभाजुको छोरा रियान्सा मान गुभाजु। रियान्सा मान गुभाजु। रियान्स मान गुभाजु। रियान्स मान गुभाजु। यसै गरी बिरुवा निवासी सन्दम मान बज्राचार्य तथा धनमाया बज्राचार्यको छोरा प्रसिद्ध मान बज्राचार्य। प्रसिद्ध मान बज्राचार्य। धन्यवाद श्रद्धेय गुरुजु मानराज गुभाजुज्यूलाई। यसै गरी श्रद्धेय गुरुजु आशा काजी बज्राचार्यज्यूलाई प्रमाणपत्र वितरणको लागि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। लामागाउँ निवासी निकेश मान गुभाजु तथा धनमाया श्रेष्ठ गुभाजुको छोरा मानव मान गुभाजु।
त्यसै गरी लामागाउँ निवासी उत्सवमान गुभाजु तथा देवकुमारी गुभाजुको छोरा आयुष्मान गुभाजु, आयुष्मान गुभाजु। तेर्सापट्टि निवासी उत्सव शाक्य तथा सुनिता मल्ल शाक्यको छोरा सहर्षमान शाक्य। मोर्याटोल निवासी विजयमान बुद्धाचार्य तथा कविता अस्लामी बुद्धाचार्यको छोरा एरोनमान बुद्धाचार्य, एरोनमान बुद्धाचार्य। धन्यवाद श्रद्धेय गुरुजु आचार्य बज्राचार्य तथा दावा लामा बज्राचार्यको छोरा सुरत बज्राचार्य। त्यसै गरी लमजुङ उदयपुर निवासी पुष्पराज बज्राचार्य तथा शान्ता बज्राचार्यको छोरा सक्षमराज बज्राचार्य। एकैछिन बसिदिनु होला, कार्यक्रम समापन भएको छैन, एकैछिन बसिदिनु होला। अब हाम्रो कार्यक्रम अन्त भइसकेको छ। एकैछिन। लमजुङ उदयपुर निवासी आनन्दराज बज्राचार्य तथा सम्झना बज्राचार्यको छोरा अमनराज बज्राचार्य। यसै गरी नारायणघाट निवासी प्रकाश शाक्य तथा गङ्गा शाक्यको छोरा प्रदीप शाक्य। एकैछिन बसिदिनु होला। धन्यवाद श्रद्धेय गुरुजु सुमित बज्राचार्यज्यूलाई। त्यसै गरी आज श्री पूर्णमान बुद्धाचार्यज्यूलाई प्रमाणपत्र वितरणको लागि उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। प्रदीप शाक्यज्यू। त्यसै गरी बागलुङ निवासी दिवाकर शाक्य तथा पूर्णिमा बज्राचार्य शाक्यको छोरा लुजा शाक्य, लुजा शाक्य। त्यसै गरी स्याङ्जा निवासी अज्योदा शाक्य तथा अस्मिता श्रेष्ठ शाक्यको छोरा अनुज शाक्य, अनुज शाक्य। हिरादेन बुद्धाचार्यको छोरा ओजस बुद्धाचार्य। ओजस बुद्धाचार्य।
धन्यवाद आजु पूर्णमान बुद्धाचार्यज्यूलाई। त्यसै तनहुँ निवासी, कोप्रे तनहुँ निवासी जयदेव बुद्धाचार्य तथा अस्मिता हिरान बुद्धाचार्यको छोरा ओजस बुद्धाचार्य। त्यसै गरी सभागृह चोक निवासी सनी शाक्य तथा सजनी बज्राचार्य शाक्यको छोरी सयना शाक्य। सयना शाक्य। सयना शाक्य। यसै गरी मोरियाटोल निवासी महेन्द्र रत्न बज्राचार्य तथा सन्जु बज्राचार्यको छोरी निशिका बज्राचार्य। धन्यवाद आजु पूर्णमान बुद्धाचार्यज्यूलाई। त्यसै गरी आजु भरतराज शाक्यज्यूलाई प्रमाणपत्र वितरणको लागि उपस्थित भइदिनुमा हार्दिक अनुरोध गर्दछु।